बालेनको वेग कम त छैन। रविले भावी प्रधानमन्त्रीको पगरी गुथाइदिएपछि त झनै बालेन सिधै केपी ओलीलाई टक्कर दिने भएका छन्। झापा 5मा ओलीलाई पछार्ने रे बालेनले। होइन हो, बालेनको आँटले के साँच्चै ओली गल्लान् त? बालेनले निर्वाचन हुने नै भयो भने ओली किल्ला भत्काउने होलान् त? झापालीहरूले पर्यटकलाई स्वीकार्लान् कि पछार्लान्?
झापाका रैथाने ओली र रास्वपाबाट राजनीतिमा डेब्यू गरेका टुरिस्ट उम्मेद्वार बालेन शाहबीच झापा क्षेत्र नम्बर 5 मा हुने महाभिडन्तको चर्चाले राजनीतिक बुलबुस्ट भएको छ। Ex prime minister KP Sharma Oli र वेटिङ प्राइम मिनिस्टर बालेन शाह बीचको यो चुनावी भिडन्त शक्तिका दृष्टिले तारुकामा सिङ जुरो हालेका बलिया गोरु जुधाए भन्दा भयङ्कर हुनेवाला छ। ओली-बालेन भिडन्तको हारजित एउटा चुनावी नतिजा मात्रै नभएर राजनैतिक करियर राम नाम सत्य हुने विद्रोहको एजेन्डा पनि हो। एमालेको लाल किल्ला बनाएका ओली र किल्ला भत्काउने अठोट बोकेर रिक्स जोनमा छिरेका बालेन, यी दुई हेभीवेट सिङ्गौरी खेलेको हेर्ने जनताको चाहना करिब पुरा हुने भएको छ। राजनीतिक रूपमा सुरुदेखि नै फरक मत राख्दै आएका बालेनले ओलीकै क्षेत्रबाट चुनाव लड्ने चुनौती दिएपछि भिडन्त पक्का भएको हो। कुनै बेला यताबाट बालेनले ओलीमाथि निर्मम भएर सञ्जालमा टुच्च लेख्थे, जवाफमा फायर भएर ओलीले फुत्त जवाब दिन्थे।
बालेनलाई सोध्नु।
बालेनलाई सोध्नु।
देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ।
ओलीको अघोषित अहंकार म शेर हो, बालेनको बालहट म सवा शेर हो। शेर र सवा शेर बीचको पन्जा लडाईँ अब खुल्ला चुनावी मैदानमा हुनेछ। एमालेका कप्तान ओली र रास्वपाका स्ट्राइकर बालेन बीच झापामा हुने भिडन्तले सिङ्गो मुलुकको राजनैतिक स्केच कोर्नेछ। जनता परिवर्तनको पक्षमा उभिन्छन् कि परम्परागत विचारलाई कायम राख्छन् भन्ने कुराको चिनोफानो हुनेछ। तर के ओलीको विरासत विरुद्ध विद्रोह गरेका बालेनले सोचे जस्तै सजिलो छ त झापा क्षेत्र नम्बर 5? अब विगतलाई पल्टाएर हेरौँ। 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो पकड क्षेत्र हो। गत निर्वाचनमा उनले 52,319 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएकोले ओलीको जितमा केही प्रतिशत राप्रपाको पनि सेयर छ भन्ने गरिन्छ। ओलीका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नेता खगेन्द्र अधिकारीले 23,743 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। ओली र रास्वपाको उम्मेद्वारले पाएको फरक मतको अङ्क अनुपात 40,560को विशाल खाडल छ। यसलाई आधार मान्दा बालेनले चुनाव जित्नका लागि केवल रास्वपाको मत संरक्षण मात्र होइन, अडिएर बसेका एमाले कङ्ग्रेसको परम्परागत मत भत्काएर ठूलो पहिरो ल्याउन सक्नुपर्छ। समानुपातिकतर्फ झापा 5मा एमाले 35,872 मत पाएको थियो भने रास्वपाले 18,205 मत पाएको देखिन्छ। अङ्क गणितीय हिसाबले बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण भए पनि राजनीतिमा कहिलेकाहीँ भावनाले गणितलाई ओझेलमा पार्ने भएकाले सम्भावनालाई नकार्न सकिँदैन। उदाहरणका लागि स्वतन्त्रबाट स्वयं काठमाडौँको मेयर जितेका बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरका मेयर गोपी हमाललाई लिन सकिन्छ। यसर्थ ओलीसँगको चुनावी भिडन्त बालेनका लागि मुस्किल होला, तर असम्भव भने छैन। बालेनका चुनौती। काठमाडौँमा सेलिब्रिटी मेयरका रूपमा चिनिएका बालेनलाई झापाका स्थानीय मतदाताले टुरिस्ट उम्मेद्वारका रूपमा हेर्ने जोखिम छ। बालेनको अर्ग्यानिक प्रतिनिधित्व झापामा हुँदैन। माटो, मान्छे र विकासका लागि नयाँ अनुहार बालेनलाई मतदाताले नस्वीकार्न सक्छन्। जित्नका लागि काङ्ग्रेस, माओवादी, राप्रपा र अन्य साना दलहरूको मौन समर्थन वा उनीहरूको मत आफूतिर तान्नुपर्नेछ। ओलीसँगको इगोकै कारण जन्म र कर्म दुवै नजोडिएको झापाबाट उठ्ने कदम नै आत्मघाती हुन सक्छ। एमालेको सुदृढ सङ्गठन र केपी ओलीको गृह क्षेत्र भएकाले एमालेका कार्यकर्ताहरू भावनात्मक रूपमा समेत जोडिएका छन्। बालेनका लागि यो मुख्य चुनौती हुन सक्छ। जनमत सर्वेक्षणका लागि रास्वपाले खटायो टोली, टार्गेटमा यी निर्वाचन क्षेत्र। रास्वपाले ग्राउन्ड सर्वेक्षण जनमतका लागि टोली खटाएको छ। मूलत हेभीवेट नेताहरू प्रतिस्पर्धामा उत्रिने चर्चा चलेका जिल्लालाई पहिलो टार्गेट मानेको छ। रास्वपाको चेकलिस्टमा काठमाडौँ उपत्यका, झापा, महोत्तरी र डडेलधुरा राखिएको छ।
अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको डडेलधुराको मत सर्वेक्षण गर्ने काम भइरहेको बुझिन्छ। देउवा विरुद्ध सागर ढकाललाई उठाउने तयारी छ। ओलीसँग बालेन भिड्ने मुडमा पुगेपछि औचित्यको लडाईँका लागि चतुर राजनीतिज्ञ ओली पनि पक्कै गट्टा खेलेर बस्दैनन्। दुई शक्तिको सिङ्गौरीमा जसले पराजय भोगे पनि सिङ फुक्लिएर राजनीतिक कोर्स नै क्लोज हुने पक्का छ। कथं कदाचित बालेन चुनाव हारे उनको अहिलेको बचेकुचेको सबै क्रेज धुलिसाफ हुनेछ भने राजनीतिबाट बाइकट हुनेछन्। ओलीले हार बेहोरे उनको राजनीतिक बहिर्गमन पक्का छ। तर मुलुकको ठूलो बजेट हिस्सा झापामा खन्याएर आफ्नो क्षेत्रमा प्रभाव कायम राखेका ओलीको इलाकाबाट एमालेको कट्टर कार्यकर्ताको सञ्जाललाई भत्काउन बाहिरी शक्तिलाई सहज छैन। यसै पनि ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको सम्भावित चुनावी तालमेलले पनि बालेनलाई धक्का पुग्ने देखिन्छ। यद्यपि बालेन जस्ता नवप्रवेशी र आशलाग्दा युवाको चुनौती ओलीका लागि पनि फलामको चिउरा चपाउनु सरह नै हो। अहिलेको समयले परिवर्तन मागेको सत्यलाई आधार मान्दा अब सङ्गठित सदस्यको बलमा मात्रै चुनाव जित्छु भन्नु पनि मूर्खता हुन सक्छ। पटक पटक 3 दशक बढी समय एउटै मान्छे सांसद, मन्त्री र प्रधानमन्त्रीको चेयरमा देखेकाले पनि वाक्क दिक्क भएका जनताले यो म्युजिकल चेयरको चेन ब्रेक गर्न नयाँलाई स्वागत गर्न सक्ने सम्भावना बलियो छ। ओलीका लागि यो पटक झापा 5 सेफ जोन नहुन सक्छ। 64मा माओवादीसँग चुनाव हारेका ओलीका लागि 82 फेरि त्यही नियति नदोहोरिएला भन्न सकिँदैन। अहिलेका लागि ध्रुव सत्य के हो भने ओलीलाई हराउन सक्ने एकदम कम युवा नेतामा बालेन एक हुन् भने बालेनलाई हराउन सक्ने क्षमता कसैमा छ भने त्यो पनि ओली नै हुन्। यसर्थ पनि यो रोमाञ्चक सोडाउन हुने देखिन्छ।